हाई हेलो गाइजहरू, म अहिले यहाँ ड्रोन मैले काँधमा बोकेर म यहाँ माथि जाँदैछु। अब यहाँ मोटर बाटो भए तापनि अब गाडी नचल्दो रहेछ कि। अनि अब यहाँबाट लगभग यो माथि यो वनतिर जानुपर्ने है, यो वनतिर गएर र हामीले काम गर्नुपर्ने ठाउँमा चाहिँ जानको लागि पुग्नको लागि अझै 1 घन्टा लाग्ने भयो कि, 1 घन्टा लाग्ने भयो। हामी हिँडेको, हामी बसेको क्याम्पबाट चाहिँ हामी हिँडेको मतलब 45 मिनट जति भयो होला। अब 45 मिनटको बाटो हिँडिसकेपछि बल्ल हामीले काम गर्ने ठाउँमा हामी पुग्छौँ। अनि त्यहाँ पुगेर हामीले यो ड्रोन मार्फत लाइडार सर्भे गर्ने हो। र अहिले अब यहाँ अघि साथीहरू, तर यो भर्खर नयाँ खनेको, यहाँ गाडीको आवजावत पनि भएको छैन। अब हामी जाँदैछौँ, कति बेला पुग्छौँ। अनि अब 1 बजेपछि हावाले 2-2 केजीको ढुङ्गा उठाउने हावा लाग्छ। अनि यो ड्रोनलाई पनि जोगाउनै पर्यो। त्यसले गर्दा हामी फटाफट फटाफट जाँदैछौँ, यस्तो डाँडा काँडाहरू तरेर। अहिले लगभग 1 करोडभन्दा माथिको ड्रोन काँधमा बोकेको छु। के गर्नु, गरी खानै पर्यो, ठाउँमा पुगेर काम गर्नै पर्यो। काठमाडौँबाट यहाँ आउनलाई 3 दिन लाग्ने। यस्तो छ सल्लाहकारीहरू साथीहरू, हेर्दै गर्नुलाई भिडियो है त, पुगेपछि म देखाउँछु तपाईँहरूलाई। अब हामी अघि 45 मिनट पछि हामी पुग्छौँ भनेर मैले भनेको थिएँ नि। अब हामी 15 मिनट जति भयो अघि मैले भनेको ठाउँबाट। अब हामी यहाँबाट आधी घन्टा जतिमा चाहिँ हामी माथि पुग्छौँ काम गर्ने ठाउँमा। बाटो पनि खासै छैन, यस्तो यस्तो ठाउँहरू हेर्दै हेर्दै बाटो बनाउँदै हेर्दै हेर्दै हिँड्नुपर्ने भएको छ। अब यो कतातिर जाने कतातिर जाने भयो, बाटो हराएको बाटो हराएको, कहाँबाट छिर्ने, यस्तो छ। हाम्रो दुईजना सरहरू तल आउँदै हुनुहुन्छ, उतल आउँदै हुनुहुन्छ। हामी यो जङ्गलको बाटो भएर बाटो खोज्दै जानुपर्ने। यस्तो छ, बाटो हराएको बाटो हराएको, बहुत फन्दामा परियो, बहुत फन्दामा परियो बाबै। अब कहाँबाट गाडीतिर छिरौँ भने ड्रोनको पखेटाहरू भाँचेला भने डर। एकछिन बिसाएँ हो, एकछिन बिसाउनै पर्ने भयो, छाती नै फुट्ला जस्तो भयो उकालोमा त, बाटो छैन। यहाँ बिसाएँ हौ मैले, भारी, यहाँ भारी बिसाएँ मैले, भारी नबिसाइ नहुने भई नसकिने भयो त। यस्तो जङ्गल जानुपर्ने हो। यहाँ 20-25 मिनट जति उकालो आएपछि अनि हामी काम गर्ने ठाउँमा पुग्छौँ। यस्तोमा छ हो। अब 5 मिनटमा हामीले काम गर्ने ठाउँमा चाहिँ हामी पुग्छौँ। अब 5 मिनट हिँडेपछि हामी पुग्छौँ। डाँडामा आइसकेपछि यस्तो खालको घर भेटियो, एउटा घर। अब यो घर चाहिँ यहाँ खेतीपाती गर्नको लागि, खेतीपाती गर्दाखेरि बस्नलाई बनाइएको यो घर होला। यहाँको घर यस्तो छ है। माथिबाट चाहिँ पुरै ताला छापेको माटोले, अनि त्योभन्दा माथि अर्को छाना चाहिँ लाउने चलन छैन, माटो नै हो यहाँको छाना। हेर्नुहोस् त, ऊ त्यस्तो छ। ऊ पछाडि यहाँ पनि एउटा घर छ है, उहिले कहिले बनेको घर होला यो। यहाँ चाहिँ काम गर्न आउँदाखेरि बस्नलाई बनाइएको घर रहेछ। अब पुग्न आँट्यो हामी काम गर्ने ठाउँमा।